काभ्रेपलान्चोकको पनौती नगरपालिकाले नगरसभाबाट छनौट भएर कार्यान्वयनमा रहेका योजनाहरूको अनुगमनलाई प्राथमिकतामा राखेको जनाएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख प्रशासकीय अधिकृत विजयराज पौडेलले चालु आर्थिक वर्षका लागि छनौट भएका योजनाहरू कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभएको हो। नगरपालिकाले सडक सञ्जाल विस्तारलाई विशेष प्राथमिकतामा राखेको प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताउनु भएको छ। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम अघि सारिएको नगरपालिकाले जनाएको छ।
कार्यान्वयन धमाधम गर्ने क्रममा अगाडि बढिराखेका छौँ र विशेष गरेर योजनाहरू 90% योजना सम्झौता भइसकेका छन्, 20% योजना भुक्तानी पनि भइसकेका छन्, कार्य सम्पन्न भइसकेका छ र विशेष गरेर हाम्रा योजनाहरू धेरै धेरै योजनाहरू सडकमा परेका छन् र अन्य योजनाहरू अन्य विकासका कार्यहरू जस्तै सिँचाइ, मर्मत अनि सानातिना बाटाहरू अरू विविध विषयमा चाहिँ हाम्रा योजनाहरू अगाडि बढिरहेका छन्। सारमा भन्दाखेरि हाम्रो योजनाको कार्यक्रम कामका।
नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले ढुङ्गा खानीहरूबाट वार्षिक 10 करोड भन्दा बढी आम्दानी गरिरहेको बताउनु भएको छ। प्राकृतिक रूपमा सम्पन्न नगरलाई पर्यटकीय गन्तव्य बनाउन नगरका योजना केन्द्रित रहेका छन्।
लगायत प्रत्येक वडामा वैभवपूर्ण ऐतिहासिक धार्मिक सम्पदाहरू छन्। यो पर्यटकीय सम्भावना बोकेको नगर हो र कृषि पर्यटनको पनि सम्भावना छ। एग्रो प्रोडक्टमा आधारित छ पनौती नगरपालिका। ठुला ठुला उद्योग धन्दा कल कारखानाको सम्भावना तत्काल देखिएको छैन, तर पनि यो पनौती भ्यालीलाई एकदम वरिपरि ढाकेर रहेका डाँडाकाँडाको सुन्दरता हेर्दाखेरि एकदमै मान्छेले मेहनतपूर्वक बनाएका जस्तो देखिन्छ। यसमा सजाउन बाँकी छ। पर्यटकीय स्तरका होटलहरू, रिसोर्टहरूको निर्माण गर्ने, यहाँका भ्यू टावरहरू निर्माण।
रिङ रोड निर्माणको कार्यलाई पनि अघि सारिएको नगरपालिकाले जनाएको छ।